लामाहट्टा बस्तीको वार्ड नम्बर 2 अन्तर्गत शेर्पा गाउँमा कञ्चनजंघा समाज भवनको आज विधिवत उद्घाटन मुख्य अतिथि भागो प्रमो तकदाह ग्लेनबर्न समष्टि अध्यक्ष पुलक मोक्तानको बाहुलीबाट गरिएको छ। उक्त आशयको जानकारी समाजका सभापति अनि सचिव निमदोर्जी शेर्पा अनि लागेल शेर्पाले दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनबर्न समष्टि अध्यक्ष पुलक मोक्तान मुख्य अतिथि रहेको उक्त कञ्चनजंघा समाज भवन उद्घाटन समारोहमा समष्टि महासचिव सुशोभित गुरुङ विशिष्ट अतिथि रहेका थिए भने खण्ड समितिका सभापति अनिल थापा, लामाहट्टा उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व सहशिक्षक दीपक कुमार छेत्री आदि अतिथिको आसनमा विराजमान रहेका थिए। समाजका सभापति निमदोर्जी शेर्पाले सञ्चालन गरेको उक्त उद्घाटन समारोहमा गाउँवासीको पनि उपस्थिति रहेको थियो भने ठेकदार द्वय कमल मोक्तान अनि छिरिङ भोटियाको पनि उपस्थिति रहेको निमदोर्जी शेर्पाले थप जनाएका छन्।
एफएमको प्रेसिडेन्ट पुलक जोजोको उहाँको एउटा प्रयासले गर्दा एउटा होइन हाम्रो जोगम गाउँमा विकासको नाममा एउटा सानो भए पनि एउटा कम्युनिटी ए समाजघर बनाइदिएकोमा है धन्यवाद सहित आज मैले यो कन्स्ट्रक्सन मैले गरेको, त्यसर्थ म यस कन्स्ट्रक्सनको आज ओपनिङको दिन यहाँ हाम्रो समाजको प्रेसिडेन्ट हाम्रो निमदोर्जे दाजुलाई है यो चाबीको दिएर उहाँहरूलाई आज यस हलको उहाँहरूलाई समाजप्रति ह्यान्डओभर गरेको म कमल मोक्तानद्वारा चाहिँ घोषणा गर्दछु। गाउँमा त छनौट छ नि।
नमस्ते, म यस लामाहट्टा कञ्चनजंघा समाजका सभापति यहाँहरूप्रति विशेष गरेर आज यो 5 तारिक जुलाई 2025 यो कञ्चनजंघा समाजका यो जुन चाहिँ समाजघर निर्माण भएको थियो अनि यसलाई औपचारिक हिसाबले आज हाम्रो समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनबर्न समष्टि अध्यक्ष श्रीमान पुलक मोक्तानज्यू, साथसाथमा समष्टि महासचिव श्री सुशोभित गुरुङज्यू, साथसाथमा खण्ड स्तरीय सभापति अनि उपसभापति, सचिव, साथै खण्ड स्तरीय समितिका सल्लाहकार अनि सदस्यगण, साथमा लामाहट्टा कञ्चनजंघा समाजका सम्पूर्ण सदस्य सदस्यगणप्रति म एकदमै धन्यवादी छु, किनभने हामीलाई यो समाज घर अत्यन्तै आवश्यक थियो र विगत वर्ष हामीले 2024मा यो समाजघरको लागि जति पनि हामीले करेस्पोन्डेन्स गरेका थियौँ र विशेष गरेर धन्यवाद त्यो करेस्पोन्डेन्सलाई अगाडि बढाइदिनु भयो हाम्रा पुलक मोक्तान सर साथै सुशोभितज्यू। समष्टिको पहलमा चाहिँ आज हामीले यो सुन्दर एक घर, यो समाजघर हामीले पाउन सक्यौँ। यसमा चाहिँ हामी सम्पूर्ण लामाहट्टा कञ्चनजंघा समाज चाहिँ धन्यवादी छौँ। अनि जो ठेकेदार हाम्रो कमल भाइ मोक्तानज्यू अनि छिरिङ भोटियाज्यू, यहाँहरूले आफ्नो सानो यो एमाउन्टमा बजटमा पनि यो घर यति राम्रो बनाइदिनु भयो। यसको लागि चाहिँ एकदमै यहाँहरूलाई पनि धन्यवादी छौँ। अनि हाम्रो सम्पूर्ण जति पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनबर्न समष्टिका प्रतिनिधिगणहरू हुनुहुन्छ, यहाँहरूले पनि हाम्रो लागि थुप्रै थुप्रै सरसल्लाहहरू राखेर सपोर्ट गरेर हामीलाई सहयोग गर्नुभयो। हाम्रो यो सानो समाजलाई यसरी अगाडि बढ्नुमा चाहिँ यहाँहरूले ठुलो हामीलाई योगदान पुर्याइदिनु भएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब विशेष गरेर चाहिँ जुन यो समाजघर बनिनुमा हामीलाई यो जमिनको खाँचो थियो, यो घडी यो स्थितिमा कसैले जमिन दिने चिताएको थिएन, तर हाम्रा स्वर्गीय लाक्तेम्बा शेर्पाज्यू उहाँ बितेर जानु भए तापनि उहाँको चिरात्माले शान्ति पाउन् भन्ने म कामना गर्दछु। साथमा उहाँको सम्पूर्ण परिवारप्रति चाहिँ म कृतज्ञता छु। अनि सधैँ नै यहाँहरूलाई, यहाँको परिवारहरूलाई चाहिँ हाम्रो यो समाजले, कञ्चनजंघा समाजले स्मरण गर्नेछ। अनि यति भन्दै म यहाँहरू सबैजना।
पज गरेँ। यसरी नै विशेष गरेर जिटिए क्षेत्रलाई सम्हालिरहनुभएका हाम्रा चिफ श्रीमान अनित थापाज्यू, उहाँको प्रयासमा अहिले बुनियादी कुराहरू गाउँ गाउँमा जो उहाँले गरिरहनु भएको छ, सायद कतिले देखेको होला, कतिले नदेखेको होला होइन, तर हामी आँखा हुनेले चाहिँ देखेका छौँ है। र देखेर जति पनि बुनियादी कुराहरूलाई उहाँले गरिरहनु भएको छ। अनि यो क्षेत्रमा पनि हाम्रो यो कञ्चनजङ्घा समाजको यो एउटा घरलाई सुन्दर प्रकारले उहाँको पहलमा निर्माण गरिदिनु भयो, उहाँले रिकमेन्ड गरिदिनु भयो। यहाँलाई पनि हाम्रो कञ्चनजङ्घा समाज लामाहट्टा ग्राम पञ्चायत वार्ड नम्बर 15बाट धन्यवाद नै हामी दिन चाहन्छौँ, अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु।